सबैलाई जय मसीह। आउनुहोस्, हामी सबैजना केही छिन परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ, उहाँको वचनलाई मनन गर्नेछौँ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ। Our God is a living God and He speaks to us even today. आज म तपाईँहरूसँग याकुबको पत्र 4 अध्यायबाट वचन ल्याएको छु। त्यसमा नेपालीमा चाहिँ राम्रोसँग लेखेको छ शीर्षक, तपाईँले हेर्नुभयो भने पाउन सक्नुहुन्छ। James chapter 4. In our Nepali Bible, the title in James chapter 4 is Commitment in the Lord. परमेश्वरमा समर्पण। आमेन। सबैले भन्नुहोस्, परमेश्वरमा समर्पण। हालेलुया। हामी सबैले पहिला एउटा वचन पढौँ, मत्ती 16:24। Let us all read together one of the Bible verses. That is from Matthew chapter 16 verse 24. Let us all read together Matthew chapter 16 verse 24. हामी सबैजना मिलेर पढौँ मत्ती 16:24। भेटाउनु भयो सबैले? Let us all read together. 1, 2, 3, go. तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन। This is a call of a disciple. Bible धर्मशास्त्रमा हाम्रो मुक्तिदाता येशूले उहाँका शिष्यहरूलाई दिनुभएको बोलावट हो। Jesus Christ himself gave this a call for his disciple. And there are three things involved in this calling. Number one, if you want to follow me, number one, deny yourself. Number two, take up your cross. Number three, follow me. तिनवटा कुरा येशूले भन्नुभयो, यदि तिमीले मलाई पछ्याउन चाहन्छौ भने, यदि तिमी मेरो शिष्य बन्न चाहन्छौ भने तिमीले तिनवटा कुरा गर्नुपर्छ। एउटा कुरा के हो? आफैलाई इन्कार गर। दोस्रो के हो? आफ्नो क्रुस उठाऊ। तेस्रो के हो? मेरो पछि लाग। हालेलुया। प्रभु येशूलाई पछ्याउनु सजिलो छैन। यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने आफूलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ, मेरो पछि लाग। येशूको पछि लाग्नुभन्दा अगाडि दुईटा कुरा छ, आफूलाई इन्कार गर्नुपर्छ अनि आफ्नो क्रुस उठाउनुपर्छ। आफूलाई इन्कार भनेको के हो? संसारमा धेरै रङ्गी चङ्गी मोज मजाहरू छ, आफ्नो स्वार्थहरू धेरै छ, स्वार्थका इच्छाहरू धेरै छन्। There are many, many lust in the world, many attractions, many desires, maybe evil desires in the world. And if we want to follow, we must deny that. हामी येशूलाई पछ्याउन चाहन्छौँ भने त्यसलाई इन्कार गर्नुपर्छ। Number two, you have to take up your cross. The meaning of cross in the Bible is suffering. दुःख। येशूलाई पछ्याउनु निम्ति पहिला आफूलाई इन्कार गर्नु पर्यो, दोस्रो चाहिँ दुःख उठाउनु पर्यो। Take up your cross and follow me. आज हामी याकुब 4मा छौँ। याकुब 4 नछोड्नुहोस् तपाईँहरूले। Do not leave James 4 because that is our text. Yakub 4मा म तपाईँहरूलाई चारवटा कुरा बताउनेछु। चारवटा कुराहरू म तपाईँलाई बताउनेछु। एउटा चाहिँ हो फ्रेन्डसिप, मित्रता। त्यो चाहिँ हामी 1 पददेखि 6 पदसम्म पाउन सक्छौँ। दोस्रो चाहिँ छ सबमिसन, अधीनमा रहनु, अधीनता, verse 7 through verse 10. तेस्रो चाहिँ छ how do you behave with your brothers and neighbors. तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो छिमेकीसँग कसरी व्यवहार गर्नुहुन्छ, भर्स 11 र 12, 11 and 12. And the last one is the priority, प्राथमिकता हामी केलाई दिन्छौँ, 13 पददेखि 17 पदसम्म म तपाईँहरूको समक्षमा छोटकरी रूपमा वचन राख्न चाहन्छु। I want to talk about these four things from James chapter 4 very briefly. पहिला हामी देख्न सक्छौँ याकुब 4को 1देखि 6 पदसम्म विशेष गरेर मित्रताको बारेमा लेखिएको छ। अनि मित्रताको बारेमा कुरा गर्दाखेरि त्यहाँनिर पहिलो अभिलाषाको कुरा, भर्स 1, 1 पदमा हेर्नुहोस्। तिमीहरूका बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? अभिलाषा, विशेष गरेर evil desires, the lust of the world को बारेमा कुरा गरिएको छ। अनि यो संसारमा चाहिँ हाम्रो शत्रु चाहिँ तिनवटा छ।
हाम्रो शत्रु तीनवटा छ। We have three enemies. Number one, flesh, आफ्नो शरीर आफै नै हो हाम्रो शत्रु। नम्बर टू, वर्ल्ड, संसार हाम्रो शत्रु हो। Number three, devil himself is our enemy. र यो जुन वचनले याकुब 4:1देखि 6सम्म अनि 13देखि अन्तिम 17 पदसम्म कुरा गरेको छ, यसले हाम्रो शत्रुसँगको कुरा गरेको छ। हाम्रो शत्रु हाम्रो आफ्नै शरीर हो। हाम्रो शरीरमा विभिन्न प्रकारको तुच्छ विचारहरू, अभिलाषाहरू उत्पन्न हुन्छ। त्यसले नै हामीलाई नष्ट गर्छ। It's our enemy. यदि यसले हामीलाई राम्रो गर्ने, राम्रो बनाउने भइदिए हाम्रो मित्र हुन्थ्यो, तर हाम्रो शरीरकै अभिलाषाले हाम्रो जीवनलाई नष्ट बनाउँछ, हाम्रो सम्बन्धलाई नष्ट बनाउँछ, हाम्रो घरलाई, हाम्रो परिवारलाई नष्ट बनाउँछ। त्यसै कारण यो हाम्रो नम्बर वान शत्रु हो। अनि यो अघि येशूले भन्नुभयो, डिनाई योरसेल्फ, आफैलाई इन्कार गर, आफ्नो शरीरको इच्छाहरूलाई त्याग। नम्बर टू, वर्ल्ड, संसार। यो संसार यति आकर्षित छ। Romans chapter 12 verse 2 says, do not be conformed to the image of this world. यो संसारको रूप जस्तो छ तिमीहरू पनि त्यस्तै नहो। संसार पनि हाम्रो शत्रु हो। The world, today's world is very, very attractive. It is attracting all believers, Christians, to its worldly lust. संसारिक मोज मजाहरूमा आज धेरै मानिसहरूलाई संसारले आकर्षण गरेको छ। हाम्रो शत्रु संसार पनि हो। अनि अन्तिममा डेभल हिमसेल्फ, दुष्ट आफै नै हाम्रो शत्रु हो, शैतान आफै नै हाम्रो शत्रु हो। त्यसै कारण हामी विश्वासीहरूले जान्नुपर्छ हामी लडाइँमा छौँ। हाम्रो शत्रु हाम्रो आफ्नै शरीर हो, हाम्रो शत्रु संसार हो, हाम्रो शत्रु दुष्ट आफै हो। र हाम्रो यो विशेष गरेर यो संसारसँग, हाम्रो शरीरसँग, दुष्टसँग हाम्रो लडाइँ छ। र त्यो लडाइँमा हामीलाई हराउनुको लागि हामी आफैभित्र धेरै विचारहरू, अभिलाषाहरू, इभल डिजायर्स, स्वार्थका इच्छाहरू हामी आफैभित्र उत्पन्न हुन्छ। र त्यो कुराले चाहिँ के हुँदो रहेछ भने 4:1 पदले भन्छ, लडाइँ, झगडा, के भन्छ, quarrelings, fightings come because of all evil desires. हामी आफैभित्र नराम्रा विचारहरू भएका हुनाले हामीभित्र लडाइँ, झगडा, यस्ता नराम्रा कुराहरू उत्पन्न हुँदो रहेछ। अनि हामीले अलिकति पछाडि, अहिले हामी 11देखि 12, 11 र 12 हेर्छौँ, त्यहाँ पनि त्यस्तै कुरा लेखिएको छ। हामी आफैभित्र, दाजुभाइभित्र, fightings between brothers, among brothers, among believers. Brothers in the Bible is we Christian family. हामी विश्वासी परिवारहरू नै दाजुभाइ दिदीबहिनी हो। हाम्रो बाइबलीय भाषामा कतिपय हाम्रो बाइबलमा ब्रादरन मात्रै लेखेको छ। के हो ब्रादरन भनेको? ख्रिस्टमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरू सबैलाई ब्रादरन भनिन्छ। र हामी दाजुभाइ दिदीबहिनीमा किन झगडा छ, किन ईर्ष्या छ, किन विरोध छ, किन फुट छ, किन झगडा छ, किन लडाइँ छ? किनभने हामी आफैभित्र कुइच्छाहरू छ, अभिलाषाहरू छ। त्यो चाहिँ हाम्रो शत्रु हो, त्यसलाई हामीले जित्न सक्नुपर्छ। पहिलो पत्रुस 2:11 म तपाईँलाई पढेर सुनाउन चाहन्छु। First Peter chapter 2 verse 11. I had preached from this verse some time ago. मैले केही समय अगाडि यो वचनबाट नै प्रचार गरेको थिएँ। पहिलो पत्रुस 2बाट। First Peter chapter 2 verse 11. पहिलो पत्रुस 2:11. प्रिय, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। हालेलुया। हाम्रो आत्मासँग लडाइँ गर्ने के रहेछ? शारीरिक अभिलाषा। There is something that is fighting, wrestling against our spirit. What is that? That is a lust of the flesh. शरीरको अभिलाषा हाम्रो आत्मासँग लडाइँ गर्छ। अनि बाइबलले भन्छ, तिमीहरू विदेशी र प्रवासी हो भनी जानेर ती आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। Set apart yourself from that flesh of the lust which wrestles against the spirit.
आत्मासँग लडाइँ गर्ने त्यो शरीरको अभिलाषाबाट तिमीहरू अलग बस। Why? Because you are foreigners, you are aliens. You are not here forever. You have to go. Your life is very fake, very unreal. हाम्रो जीवन अति नै छोटो छ। हाम्रो जीवन त केही पनि होइन, केही पनि होइन हाम्रो जीवन। त्यसैले आफैमा घमण्ड गरेर आफ्नो स्वार्थको इच्छाहरूमा हामी आफ्नै दाजुभाइ दिदी बहिनीहरूभित्र लडाइँ र झगडा गरेर बस्ने होइन। हाम्रो आफ्नै परिवारभित्र लडाइँ र झगडा गरेर बस्ने होइन। तर हामीले जान्नु पर्यो, हाम्रो शरीर, यो संसार, हाम्रो दुष्ट पनि हाम्रो शत्रु छ। शत्रुले हामीलाई जहिले पनि नाश गर्न खोज्छ। यो बुझेर हामी सबै आत्माको विरुद्धमा लडाइँ गर्ने शरीरको अभिलाषाहरूबाट अलग रहनुपर्छ। Hallelujah. Set apart yourself from the lust of the flesh. किनभने हामी संसारमा केही दिनको लागि छैनौँ। यहाँ एक प्रकारले यसो भनेर लेखेको छ, यहाँनिर चाहिँ जो लस्ट भन्ने कुरा लेखेको छ त्यो चाहिँ प्लेजर भन्ने इङ्ग्लिसबाट ट्रान्सलेट गर्दा चाहिँ प्लेजर हुन्छ अरे। प्लेजर भनेको चाहिँ मजा, मजा लिनु। The word, I don't know what's written in the English Bible, I have not read James chapter 1 verse 4. Desire, the word actually is translated pleasure. So the question is, where do we get our pleasure from? हामीले त्यो मजा भन्ने कुरो, आनन्द भन्ने कुरो चाहिँ कहाँबाट पाउँछौँ, कहाँबाट लिँदैछौँ? के हामीले संसारको कुराहरूबाट, हाम्रो शरीरको कुराहरूबाट या दुष्टले मन पराउने कुराहरूबाट चाहिँ हामीलाई मजा लाग्छ कि, मजा आनन्द लिँदैछौँ कि परमेश्वर नै हाम्रो आनन्दको स्रोत हुनुहुन्छ? Who is the source of our pleasure? Is it the presence of the Spirit, Holy Spirit? Is it the presence of God? Is it God Himself? Or is it our fleshly desire, our evil desire? हामीले आनन्द आज कहाँबाट लिँदैछौँ? प्रश्न आफैले आफैलाई गर, where is the source of our pleasure today? हामी के देख्दा, के हेर्दा, के गर्दा एकदमै आनन्द मनाउँछौँ, एकदमै मजा लिन्छौँ हामी? दोस्रो कुरा, number 2, submission, verse 7 through verse 10. 7 पददेखि लिएर 10 पदसम्म हामीले हेऱ्यो भनेदेखि अधीनताको बारेमा पाउन सक्छौँ। यो अधीनता चाहिँ के भने परमेश्वरको अधीनमा राख्नुपर्ने। भर्स 7, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख। हालेलुया। सबैले भन्नुहोस्, म परमेश्वरको अधीनमा आफैलाई राख्नेछु। आमेन। I am going to submit myself to the Lord. प्रभुमा म आफैले आफैलाई अधीनमा राख्नेछु। हालेलुया। अनि योभन्दा ठुलो कुरो केही पनि छैन। परमेश्वरको अधीनमा हुनु भनेको सानो कुरो होइन। कसैले कसैको अधीनमा राख्दाखेरि त्यसले मलाई हेप्यो, दबायो भनेर भन्छ, होइन? तर हामी परमेश्वरको अधीनमा हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया। परमेश्वरको अधीनमा बस्नु भनेको के हो? What do we mean when we say submit yourself to the Lord? It is explained in verse 7, 8, 9 and 10. Verse 7, 8, 9 र 10 मा लेखेको छ परमेश्वरको अधीनमा बस्नु भनेको के हो। म तपाईँलाई एउटा एउटा गरेर सुनाउँछु। तपाईँले बाइबल हेर्नुहोस्, याकुब 4:7। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। एक नम्बर कुरा, दियाबलसको विरोध गर। सबले भन्नुहोस्, दियाबलसको विरोध गर। Resist the devil, र त्यो तिमीहरूबाट भाग्नेछ। पहिलो नम्बर चाहिँ परमेश्वरको अधीनमा राख्नु भनेको चाहिँ के रहेछ? दियाबलसको विरोध गर्नु। हालेलुया। दुष्टलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। We must resist the devil. दुष्टलाई हामीले जहिले पनि विरोध गर्नुपर्छ। र बाइबलले हामीलाई भनेको छ, यदि हामी परमेश्वरको अधीनमा राख्छौँ भने पहिलो चाहिँ के गर्नु पर्यो? दुष्टको विरोध गर्नु पर्यो। हालेलुया। तपाईँले व्यक्तिगत प्रार्थना गर्दा पनि कतिलाई प्रश्न होला, मैले कसरी गर्ने भनेर। पहिला दुष्टको विरोध गर्नुहोस्, 5 मिनट 10 मिनट। वर्सिप गर्दा पनि पहिला दुष्टको विरोध गर्नुहोस्, किनकि दुष्टले हामीलाई मन पराउँदैन। जो परमेश्वरको नजिक जान्छ उसलाई त्यो दुष्टले मन पराउँदैन। दोस्रो कुरो, के हो परमेश्वरको अधीनमा राख्नु भनेको? 8 पदमा परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। Come, draw closer to the Lord. परमेश्वरको नजिक आउनु रहेछ। दो मनका हो, सरी, पापी हो, तिमीहरूका हात चोखा पार। दो मनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। Purify your heart. हाम्रो हृदयलाई शुद्ध पार्नु रहेछ। परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ हाम्रो हृदयलाई शुद्ध पार्नु। किन? हाम्रो हृदयमा त धेरै अघि भन्यो नि कुइच्छाहरू छ, धेरै अभिलाषाहरू छ, धेरै आफ्नै स्वार्थका इच्छाहरू छन्, विचारहरू छन्, योजनाहरू छन्, र ती सबैलाई चाहिँ हामीले शुद्ध पार्नु परमेश्वरको अधीनमा आउँदाखेरि। Purify your heart. अनि अर्को छ भर्स 9 मा, दुखी हौ, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। यो वचनले तिमीहरू जहिले पनि दुखी हुनुपर्छ, जहिले पनि निराश हुनुपर्छ भनेको होइन। तर यो कन्टेक्स्ट केमा छ भने यो समयमा विश्वासीहरू खालि मोज मजामा छ, संसारको आकर्षणमा परेको छ, प्रभुदेखि टाढा भएको छ, प्रभुको नजिक आएको छैन, प्रभुदेखि टाढा गएको छ। सबै विश्वासीहरू हाँसोमा मोज मजामा लागेको छ। बाइबलले भन्छ बरु शोक गर, बरु दुखी हौ, बरु खिन्नता हौ। किन? किनकि स्वर्गमा तिमीहरूले अनन्तकालसम्म आनन्द मनाउनेछ। हालेलुया। यहाँ खुसी मनाऊ, यहाँ हाँसो गर, संसारमा डुला, हाय हाय गर, हो गर, मोज मजा गर, अनन्तकालसम्म दुःखमय जीवन बिताउनुपर्छ। त्यसकारण याकुबले भन्दछ, यो मण्डलीमा पनि त्यस्तै भएको थियो विश्वासीहरूको जीवन। आज पनि हाम्रो मण्डलीमा परमेश्वरको वचन यही छ, हामीलाई संसारको मोज मजामा, संसारको लहै लहैमा होइन, तर बरु ख्रिस्टको निम्ति निन्दित हौ, ख्रिस्टको निम्ति दुखित हौ, परमेश्वरको निम्ति आफूलाई समर्पण गर। Commit ourselves to the Lord for His work. उहाँको कामको लागि, उहाँको सेवाको लागि अर्पण गरौँ। त्यो सजिलो छैन। त्यो गर्दाखेरि चाहिँ दुःख पाइन्छ, होइन? आफ्नो इच्छाहरूलाई मार्नु पर्यो, त्याग्नु पर्यो, निन्दित हुनु पर्ला, धेरै कुरा परिवारबाट नै विरोध हुन सक्ला, आर्थिक समस्या हुन सक्ला, तर ठिकै छ, दुखी हौ, शोक गर, रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। तसर्थ तिमीहरूले अनन्तकालसम्म आनन्दको जीवन जिउनु पर्छ। हालेलुया। अनि अन्तिममा के भन्छ? प्रभुको अधीनमा बस्नु चाहिँ के रहेछ? प्रभुको अधीनमा बस्नु भनेको संसारको हाँसो र मोज मजामा जीवन बिताउनु होइन रहेछ। परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ उहाँको निम्ति दुःख भोग्नु। अनि अन्तिममा छ भर्स 10, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। के हो विनम्र तुल्याउनु? What does it mean to humble yourself before the Lord? It just means submit yourself to the Lord. प्रभुको अगाडि आफूलाई अधीनमा राख, आफूलाई नम्र तुल्याऊ। अनि के गर्नुहुन्छ? उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। Hallelujah. Submit yourself to the Lord. Be humble and God will lift himself to you. परमेश्वर आफैले तपाईँलाई उच्च पार्नुहुनेछ। मैले अघि सुरुमै भने, परमेश्वरको अधीनमा राख्नु भनेको सानो हुनु होइन रहेछ। परमेश्वरको अधीनमा राख्नु भनेको के हो? सबैभन्दा ठुलो हो। जब हामी परमेश्वरको अधीनमा आफूलाई राख्छौँ, उहाँले चाहिँ हामीलाई सबैभन्दा उच्च बनाउनुहुन्छ। तेस्रो कुरो छ भर्स 11 and 12, 11 र 12 पद। यहाँ चाहिँ के रहेछ? आज हामी दाजुभाइ, विश्वासी दाजुभाइ दिदीबहिनी, हाम्रो छिमेकीहरूलाई हामीले कसरी व्यवहार गर्नुपर्ने? भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हो? यो चाहिँ हामी दाजुभाइ दिदीबहिनीहरूमा, क्रिस्चियन ब्रदर्स एन्ड सिस्टर्स, हामीभित्र प्रेम हुनुपर्छ, हामीभित्र नम्रता हुनुपर्छ, हामीले एकले अर्काको भार उठाउनुपर्छ, एकले अर्कालाई सहनुपर्छ, एक अर्कालाई सहयोग गर्नुपर्छ, एक अर्काको दुःख बुझ्नुपर्छ, एक अर्कालाई दुःख पर्दा आफू पनि त्यसको सहभागी हुनुपर्छ।
र त्यो चाहिँ हो हामी विश्वासी दाजुभाइ दिदीबहिनी बिचको सङ्गति चाहिँ त्यस्तो हुनुपर्छ। हाम्रो छिमेकीलाई पनि हामीले सहयोग गर्नुपर्छ, तर भाइको विरुद्धमा खराब कुरा बोल्ने होइन। We are called to love. We are called to bear each other's burden. We are called to help each other. हामीलाई एकअर्कासँग मिलेर शान्तिमा एकतामा बस्नको निम्ति बोलाइएको छ। हामीले हाम्रो मण्डलीभित्रको, within our church, we are not called to talk bad about someone else. हामीभित्रै दाजुभाइभित्रै कसैको विरुद्धमा खराब बोल्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छैन। खराब छ भने पनि उसलाई क्षमा गर्नु पर्यो, गल्ती छ भने पनि बरु त्यसलाई सुधार गर्नेतर्फ लाग्नु पर्यो, तर कसैको विरुद्धमा खराब कसरी प्रेम गर्छ? यदि कसैले आफ्नो भाइलाई प्रेम गर्दैन र म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ भने ऊ ठटुवा, he is a liar. आफ्नो देख्ने भाइलाई उसले प्रेम गर्नु सक्दैन। भाइको मात्रै कुरा होइन, म भन्दैछु ब्रदरन भनेको दाजुभाइ दिदीबहिनी, मण्डलीभित्रको ख्रिस्टलाई विश्वास गर्ने दाजुभाइ दिदीबहिनीलाई हामी प्रेम गर्दैनौँ भने हामी परमेश्वरलाई पनि प्रेम गर्दैनौँ। प्रभुलाई प्रेम गर्छौँ भनेर हामी भनिलो बोल्छौँ भने हामी ठटुवा हौँ। पहिलो यूहन्ना 3 को पत्र झन् खतरा छ। First John chapter 3 verse 15 says, one who hates his brother or sister is a murderer. यदि कसैले आफ्नो भाइलाई, दाजुभाइ दिदीबहिनीलाई घृणा गर्छ भने ऊ हत्यारा हो। हत्यारा को? यदि कसैले आफ्नो दाजुभाइ दिदीबहिनीलाई घृणा गर्छ भने ऊ हत्यारा हो। बाइबल। त्यसकारण हामी विशेष गरेर मण्डली परिवारमा ख्रिस्टमा हामी दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई उठाउने, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई परेको बेला सहयोग गर्ने, दुःखमा सहभागी हुने, हामी चाहिँ त्यस्तो बन्नु पर्दछ। बाइबलमा प्रभु येशू ख्रिस्टले हामीलाई असल छिमेकी को हो त भनेर एउटा मानिसले प्रश्न गर्यो। हामीलाई कहानी थाहा छ, गुड स्यामेरिटन। समाजमा जसलाई मान्छेहरूले राम्रो भनेर भन्दैन थियो, गन्दैन थियो, त्यो मान्छेले चाहिँ एकदम दुःखमा परेको मान्छेलाई सहयोग गर्यो। म सबै कहानी भन्न चाहन्न, तपाईँहरू पढ्नुहोस्। लुका 10:29देखि 37सम्म। मेरो छिमेकी को हो त? एक अर्कालाई परेको बेला सहयोग गर्नु, साथ दिनु नै असल छिमेकी हो। अनि मर्कुस 12:31 के भन्छ? Mark chapter 12 verse 31, love your neighbor as yourself. एकजना मानिसले सोधे येशू ख्रिस्टलाई, व्यवस्था त धेरै छ, तर मुख्य व्यवस्था भनिदिनुहोस् हामीलाई के हो? येशूले भन्नुभयो, पहिलो नम्बर कुरा, परमेश्वर आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर। नम्बर 2, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। येशूले भन्नुभयो व्यवस्थाको सारांश, summary of the law is to love your God with all your heart, with all your mind, with all your soul, with all your strength. Number 2, love your neighbor as yourself. आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। अन्तिम कुरा, the last thing is found in verse 13 through 17. 13 देखि 17 पदसम्म अन्तिम कुरा छ। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आआफ्ना सेकीमा धाक लाउँछौ, यसको सबै सेकी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। हामीलाई परमेश्वरले यति राम्रो जीवन दिनुभयो, यति राम्रो परिवार दिनुभयो, यति राम्रो घर दिनुभयो, यति राम्रो काम दिनुभयो, यति राम्रो सन्तान दिनुभयो, यति राम्रो परिवार दिनुभयो, यति राम्रो साथीभाइहरू दिनुभयो, राम्रो वातावरण छ, समाज राम्रो छ, देश राम्रो छ, कानुन राम्रो छ। अनि यो सबै राम्रो राम्रो हुँदा हुँदा हामी परमेश्वरलाई बिर्सिँदै जाँदो रहेछौँ।
अनि प्रभुले चाहिँ तपाईँ र मलाई आज फेरि पनि बोलाउँदै हुनुहुन्छ। फर्स्ट लभ भन्छ, पहिलो प्रेम। पहिला तिमीहरूले कसरी मलाई प्रेम गरेका थियौ, पहिलो स्थान मलाई दिने गर्दथ्यौ। फर्स्ट प्लेस, प्रायोरिटी हामी कसलाई दिन्छौँ? आज कसलाई दिँदैछौँ हाम्रो आज? What is our first priority today? आज हाम्रो पहिलो प्राथमिकता के छ? काम छ कि पढाइ छ कि के छ हाम्रो पहिलो प्राथमिकता? जे मसँग छ सबै परमेश्वरले मलाई दिनुभएको हो। मेरो जिन्दगी त तुवालो जस्तो जो केही बेरको निम्ति मात्र देखा पर्छ अनि हराइहाल्छ। हामीले जहिले पनि याद गर्नु पर्यो। मैले अघि भने, our life is unreal, fake. हाम्रो जिन्दगी केही पनि छैन। मैले विचार गर्दै थिएँ, तपाईँले फोन किन्नुहोस्, यसको 1 इयर ग्यारेन्टी दिन्छ। तपाईँले गाडी किन्नुहोस्, 2 वर्ष ग्यारेन्टी दिन्छ। तर मैले विचार गर्दै थिएँ, हाम्रो लाइफको चाहिँ ग्यारेन्टी छैन, एक वर्षको पनि छैन। भन्नुहुन्छ तपाईँ एक वर्षसम्म अर्को पालि यसरी नै बाँचिरहन सक्नुहुन्छ भने हामी भन्न सक्छौँ? हाम्रो लाइफको चाहिँ ग्यारेन्टी छैन। तर हामी किन परमेश्वरलाई बिर्सिरहेका छौँ? हाम्रो मन किन आज कि भोलि यस्तो गरौँला, उस्तो गरौँला, खालि हामी शरीरको लागि सोचिरहेका छौँ, खालि हामी संसारको लागि सोचिरहेका छौँ। नाफा गरौँला, यस्तो गरौँला, उस्तो गरौँला, प्रभुलाई हामीले पछाडि राखेका छौँ। र आज हामीलाई परमेश्वरले प्रश्न सोध्दै हुनुहुन्छ, तिम्रो प्राथमिकता के हो? What is your priority? हाम्रो जीवन केही पनि छैन। हामीले याद गर्नुपर्छ, let us give to God what belongs to Him. परमेश्वरलाई त्यो दिउँ जो उहाँको हो। अनि के उहाँको हो भनेर प्रश्न गरेर आफै उत्तर दिनुहोस्। सबले भन्नुहोस्, के उहाँको हो? Let us give to God what belongs to Him and question yourself, what belongs to Him? परमेश्वरको जे हो त्यो हामी उहाँलाई दिउँ, तर आफूलाई प्रश्न गरौँ, उहाँको थोक चाहिँ के के हो? परमेश्वरले हामी सबैजनालाई आशिष दिउँ।